आज 25/4/2020 को दिन हामी सिङला निवासी श्री सन्नी लिम्बू अनि म स्वयं सुभाष राई यहाँलाई एउटा सानो जानकारी भनौँ, त्यो दिनको लागि हामी जानकारी दिइरहेछौँ। त्यो सो के हो भनेदेखिलाई आज लकडाउनको पिरियड भए तापनि हाम्रो सिङला चियाबारी करिबन 3, 3.5, 4 महिनाको अवधि भइसकेको छ, के अरे लकआउट भएको अथवा वर्क सस्पेन्सन पिरियडमा छ हाम्रो कमान। त यसरी हुँदाहुँदै पनि अब यत्रो लामो के अरे कमान बन्द भइरहेको हुनाले कतिवटा हाम्रो कमानको एरियामा हामीले के देख्यौँ भनेदेखिलाई अलिकति हाम्रै मान्छेहरूद्वारा भनौँ अब उपद्रव गर्नेहरू अथवा त्यस्तो खालको मान्छेहरूले अलिकति बिगार पुर्याएको हुनाले गर्दाखेरि हामी सचेत मान्छेहरूको जमातबाट एउटा सोच निकालेर चाहिँ हामी हाम्रो जुन बगानको फरेस्टहरू पनि भिजिट गऱ्यौँ। त्यसमा पनि हामीले केही पाबन्दी लगाएको छौँ अथवा त्यसलाई रोकथाम गरेका छौँ। यो केही हद के अरे यो पाबन्दी छ अथवा यो रोकथाम छ, यो लागु भएको छ, लागु भएको हामीले देखिरहेका छौँ। साथसाथै आज हामीले करिबन 25-30 जनाको एउटा ग्रुप बनाएर एउटा सचेत अब मन मिलाएर हामीले यो बगानको यो हाम्रो सेक्सन 4 नम्बर अनि 2 नम्बर सेक्सनको वरिपरि जुन हाम्रो फायर लाइन छ, त्यो आग लाग्ने, सधैँ पनि आग लाग्ने जुन एरिया छ, त्यसलाई हामीले साफसफाइको निम्ति हामी 20-25 जना चाहिँ आएर यो छेउ सफाइ गर्ने अथवा फायर लाइन सफा गर्ने काम गऱ्यौँ। र यसको निम्ति हामी हाम्रो साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छौँ अथवा यो कार्यको लागि चाहिँ हामी सराहनीय छौँ। र अझै पनि हाम्रो बगानको वरिपरि यस्तो एरिया छ जहाँ चाहिँ आगलगी हुने सम्भावना छ अथवा डर छ। यसलाई पनि हामी केही दिन पछाडि यसलाई पनि हामीले के गर्नेछौँ भने यसलाई पनि सफा गर्ने अथवा फायर लाइन सफा गर्ने एउटा निधो त गरेका छौँ, जमर्को गरेका छौँ। र के भनौँ भनेदेखिलाई हाम्रो जुन यो कार्य छ यसलाई सबै हाम्रो सिङ्लावासी जनताले बुझिदिनुहोस् कि जुन हाम्रो एसेट छ, यो हाम्रो चिया कमान छ, यसलाई बचाउनुको निम्ति चाहिँ सबैजनाको एउटा सहमति हुनुपर्छ अथवा सबैजनाको एउटा राम्रो सोच लिएर अघि आइदिने हामी तपाईँहरूलाई पनि अनुरोध गर्छौँ, अपिल गर्छौँ। सबैजना आएर यो काम हामीलाई अथवा आफ्नो कमान बचाउनको लागि सघाउ पुऱ्याउँ भन्ने हाम्रो मतलब हाम्रो अनुरोध छ कमानका जनताहरूलाई अथवा सचेत व्यक्तिहरूलाई। र अरू त के भनौँ, प्रायः प्रायः हाम्रो जुन यो कमान बन्द छ यसलाई बचाउनको लागि सबैजना लागि पर्यो भनेदेखिलाई मात्रै आज हामीले हाम्रो कमानलाई बचाउन सक्छौँ। नत्र भनेदेखिलाई यस्तो दुष्विचार, नराम्रो खालको सोच लिएर कहीँ कतै बिगार गर्ने एउटा षड्यन्त्र गरेर अथवा कुनै पनि यस्तो खालको घटनाहरू गरेर कमानलाई नबिगारौँ। विशेष त हाम्रो फरेस्ट छ, यो कम्पनीको फरेस्ट, यो कम्पनीको फरेस्ट भनेर हामीले नसोचौँ, यो हाम्रै धन हो र यो कम्पनीको अन्डरमा छ, यो रिजर्भ फरेस्ट भनिन्छ। यो चाहिँ एउटा फरेस्ट एक्ट अनुसार नै बगान मालिकले अथवा म्यानेजरहरूले यसलाई बचाइरहेको छ। यसलाई बचाउनु यो उहाँहरूको मात्रै जिम्मेवारी होइन, हाम्रो पनि जिम्मेवारी हो भन्ने हामीले तपाईँहरूलाई बताउँदैछौँ अथवा यो सोच सबैले लिइदिनुपर्छ भन्ने पनि हाम्रो अनुरोध छ। र अरू भन्ने कुरो त तपाईँहरूलाई केही छैन है। र हाम्रो जुन यो लकआउटको अथवा यो सस्पेन्सन वर्क जुन लागू भइरहेको छ यसलाई मध्यनजर राखेर हामीले यो कमानलाई फेरि पनि एकपल्ट सबैलाई अनुरोध गर्छौँ कि तपाईँहरू सबैजना हाम्रो कमान बचाउनको निम्ति लागि पर्नुपर्छ भन्ने अनुरोध राख्दछौँ। धन्यवाद।